दार्चुला पुगेका प्रधानमन्त्री देउबा र प्रचण्डको एकै स्वर, ओलीले चुच्चे नक्सामा आत्मसमर्पण गरे। डोटीका भूकम्प पीडितलाई पूर्व मन्त्री प्रेमबहादुर आलेले 1,50,000 रुपैयाँ राहत दिने। भूकम्पमा परी घाइते भएका 7 जनालाई सेनाले गर्यो उद्धार। आछाममा निरन्तर भूकम्पको पराकम्प, दर्जनौं घरमा भयो क्षति। सुदूरपश्चिममा भूकम्प, बुधबार दिउँसो मात्रै 200 भन्दा बढी पराकम्प। प्रचण्डमाथि जुत्ता प्रहार सम्बन्धी समाचार भ्रामक भएको पुष्पकमल दाहाल प्रचण्डको सचिवालयको भनाई। घन्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न डाक्टर तोसीमा कार्कीलाई निर्वाचन आयोगको ठाडो निर्देशन। चुनावका बेला भूकम्प पीडितलाई सहायता घोषणा गर्नु आचार संहिता भएको निर्वाचन आयोगको भनाई। मङ्सिर 4 गतेपछि नेकपा एमाले सरकार आउँछ र वृद्ध भत्ता 5000 बनाउने ईश्वर पोखरेलको दावी। विराटनगरमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेस परित्याग गरी 80 भन्दा धेरै नेता नेकपा एमालेमा प्रवेश। अबको प्रधानमन्त्री आफू भएकाले जित्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार ढाकाको ठोकुवा। प्रचण्डले दार्चुला पुगेर भने ओली कायर हुन्, सरकारमा गएपछि लम्पसार पर्छन्। शेयर बजार लगातार दोस्रो दिन पनि घट्यो, सबै समूह भए रताम्मे। म जोगी र सन्यासी जस्तो हुँ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जोगी हुँ। चुनाव बहिष्कारको प्रचार प्रसारमा हिँडेका नेकपाका नेता तथा कार्यकर्ताहरू धमाधम गिरफ्तार हुँदै। र केपी शर्मा ओलीलाई देउबाको जवाब, भूमि फिर्ता लिन दार्चुलामा होइन भारतसँग बोल्न सक्नुपर्छ। विमान आकाशमै उडिरहँदा अन्तर्वार्ता दिएपछि वरिष्ठ पाइलट विजय लामालाई उडानमा रोक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सुदूरपश्चिममा भूकम्पले निकै विटण्ड मचाएको छ। यसैबीच डोटीको पूर्व चौकी गाउँपालिका 3 गौरी गाउँमा गई राति गएको भूकम्पमा परी मृत्यु भएका 6 जनाको परिवारलाई पूर्व मन्त्री प्रेमबहादुर आलेले रु 1,50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। बुधबार बिहान भूकम्पका कारण धनजनको क्षति भएको क्षेत्र पूर्व चौकी गाउँपालिका 3 गैर गाउँ पुगेका पूर्व मन्त्री प्रेमबहादुर आलेले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवारलाई काजक्रियामा सहयोग पुगोस् भनेर जनै रु 25,000 का दरले रु 1,50,000 राहत दिने घोषणा गरेका हुन्। मृतकका परिवारलाई भेटेर पूर्व मन्त्री प्रेमबहादुर आलेले सो रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्कालै उपलब्ध गराउने जानकारी दिएका छन्। त्यसैगरी उनले अन्य निकाय तथा क्षेत्रबाट पनि भूकम्प पीडितहरूका लागि आवश्यक राहतको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। गैरातीको भूकम्पमा परी पूर्व चौकी गाउँपालिका 3 गैरगाउँका 6 जनाको ज्यान गएको छ भने आज दिउँसो पनि निकै भूकम्पले नेपालमा विटण्ड मचाइरहेको छ। दर्शकबिन, यसैबीच मंगलबार रातिदेखि पटक पटक आइरहेको भूकम्पको झड्काले आछामका स्थानीयहरू यति बेला त्रसित भएका छन्। अहिले पनि यहाँका स्थानीय बासिन्दाहरू घरभित्र बस्न सकेका छैनन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार खप्तर राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु भएर मंगलबार राति 9:07 5.7 रेक्टर स्केलको भूकम्प र त्यसपछि 6 पटकसम्म पराकम्प भएको महसुस भएको बताएको छ। फेरि बुधबार आज बिहान राति 2:12 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जिल्लामा मानवीय क्षति नभए पनि केही घरहरू भने ध्वस्त भएका छन्। जिल्ला प्रहरी कार्यालय आसामका सूचना अधिकारी कैलाश विष्टले अहिले प्रहरीले घटनाको विवरण सङ्कलन गरिरहेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला सो स्थानमा भूकम्पका पराकम्पहरू गइरहेको बताइएको छ। दर्शकबिन, बैतडीमा मंगलबार राति डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पपछि सुदूरपश्चिममा 200 भन्दा बढी पराकम्प गइसकेको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक राजेश शर्माले बुधबार दिउँसो 1 बजेसम्म 200 पराकम्प गइसकेको जानकारी दिएका हुन्। उनका अनुसार गए राति त्यहाँ त्यसअघि राति 9:07 लगायतका ठुल्ठुला भूकम्पहरू गएका थिए।
यसैबीच उनले दिएको जानकारी अनुसार लगातार 3 पटक एकै स्थानमा केन्द्रबिन्दु बनाएर 3 ठूला भूकम्प गएका छन्। ती बाहेक 4 रेक्टर स्केलभन्दा मुनिका 200 पराकम्पभन्दा बढी भूकम्प गएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दार्चुला पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। सदरमुकाम खलङ्गमा सत्तारूढ दल गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी भेलालाई सम्बोधन गर्दै देउबा र प्रचण्ड पूर्व प्रधानमन्त्री समेत रहेका ओली विरुद्ध खनिएका हुन्। केपी शर्मा ओलीले झुटा आश्वासन र प्रलोभन दिएको भन्दै प्रतिकार गरेको दुवैजनाले कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटिएको चुच्चे नक्सामा केपी शर्मा ओली आत्मसमर्पण गर्न बाध्य भएको प्रचण्डले आरोप लगाएका छन्। अहिले केपी शर्मा ओलीले होइन, म समेत अत्याधिक बहुमतले चुच्चा नक्सा बनाउनुपर्छ भनेर लागेपछि बाध्य भएर बनाइएको हो, भरममा नपर्नुहोला, म पनि त्यही पार्टीको अध्यक्ष थिएँ, प्रचण्डले भने। केही समयपछि चुच्चे नक्साको विषयमा केपी शर्मा ओलीले आत्मसमर्पण गरेका छन्। तत्कालीन नेकपाको बहुमतको निर्णयले बाध्य भएर केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएको उनको दाबी रहेको छ। उनले केपी शर्मा ओली चुच्चे नक्सा चुनावको लागि गईको आँसु झार्दै हिँडेको समेत आरोप लगाएका छन्। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका देउबाले चुच्चे नक्सा ल्याउनमा केपी शर्मा ओलीको भन्दा पनि बढी प्रचण्ड र नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालको भूमिका बढिरहेको दावी गरेका छन्। केपी शर्मा ओलीजीले दार्चुला आएर के के गर्छु भनेर धेरै नै किसिमका अफवाह र प्रलोभन दिएर जानुभएको रहेछ। कालापानी, लिपुलेक र लिम्पुवाधुरा नेपालको भूमि हो। सभालाई सम्बोधन गर्दै देउवाले भने, चुच्चे नक्सा आफूले ल्याएको भनेर झुटा कुरा गर्दै हुनुहुन्छ। प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीले ल्याएको हो। हामी सबैले सांसदबाट बहुमतले पारित गरेकोले सबैलाई थाहा छ, उनले बताएका छन्। नेपालको भूभाग नेपालको अधीनमा ल्याउनुपर्छ भन्ने दुई मत नभएको पनि उनले बताएका हुन्। उनले अहिलेको व्यवस्थाको रक्षाका लागि भए पनि गठबन्धनलाई जिताउन आवश्यक रहेको भन्दै उम्मेद्वारका लागि मत मागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार प्रयास सम्बन्धी समाचार भरमाक भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सुर्खेतमा प्रचण्डमाथि माओवादी पूर्व लडाकुद्वारा जुत्ता प्रहारको प्रयास भएको भन्ने समाचार निराधार भएको भन्दै प्रचण्डको निजी सचिवालयले खण्डन गरेको छ। कार्तिक 22 गते कर्णालीका विभिन्न जिल्लामा आयोजित सभालाई सम्बोधन गर्न प्रचण्ड सुर्खेत पुगेका थिए। सुर्खेतमा प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास भएको भन्दै समाचार सार्वजनिक भएका थिए। सो समाचार भ्रामक र कल्पित भएको भन्दै सचिवालयले खण्डन गरेको छ। हिजो कार्तिक 22 गते कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा भएका विशाल जनसहभागिता सहित सम्पन्न भएका चुनावी सभाहरूबाट अतालिएका जनविरोधी, राष्ट्रघाती र परिवर्तन विरोधी तत्त्वहरूको नियोजित उत्साहमा अध्यक्ष कमरेड प्रचण्ड कर्णालीबाट फर्किनु भए पश्चात केही सञ्चार माध्यममा सुर्खेतमा प्रचण्डमाथि माओवादी पूर्व लडाकुद्वारा जुत्ता प्रहारको प्रयास प्रहरीले जोगाइदियो भन्ने शीर्षकमा प्रकाशित समाचारप्रति सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष प्रचण्ड सुर्खेतबाट काठमाडौँ उडिसकेपछि फैलाइएको यस प्रकारको भ्रामक र कलोकल्पित समाचारको घोर भर्सना गर्छौँ, प्रचण्डको सचिवालयले बताएको छ। त्यसैगरी केही दिन अघि गोर्खाको चुनावी अभियानमा ढुङ्गा प्रहार भएको भन्दै झुटो र कलकल्पित समाचार प्रकाशित भएको थियो। करिब एक दशक अगाडि काठमाडौँको जनप्रदर्शनको भिडियो मेन्सन गरी ठूलो समाचार टिकटक, झुटो समाचार टिकटक लगायतका सामाजिक सञ्जालमा राखिएको थियो। यसरी नगरिदिन हुन आग्रह गर्दै सचिवालयले यस्तो अपिल गरेको छ। दर्शकबिन, यसैबीच यता घन्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न तोसीमा कार्कीलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले घन्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई निर्देशन दिएको हो। घन्टी बजाएर हिँड्दा अरूलाई बाधा व्यवधान भएको भन्दै निर्वाचन आयोगले यस्तो निर्देशन दिएको हो। प्रचार प्रसार र घर दैलोका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले आफ्नो दलको चुनाव चिन्ह घन्टी लिएर हिँड्ने र बजाउने गरेका थिए। मङ्गलबार निर्वाचन आयोगमा आयोजित सर्वदलीय बैठकमा केही दलका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले घन्टी लिएर बजाउँदै चुनाव प्रचार प्रसार गरेको र त्यसले आचार संहिताको उल्लङ्घन गरेको भन्दै ध्यान आकर्षण गराएका थिए। यसैबीच मङ्सिर 4 को चुनावलाई लिएर घन्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न तोसीमा कार्कीलाई निर्वाचन आयोगले ठाडो निर्देशन दिएपछि यतिबेला रवि लामिछाने रिसले आगो भएका छन्।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले डोटीबाट नेकपा एमालेका प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका चक्र मल्लले भूकम्प पीडितका लागि जिल्ला विपद व्यवस्थापन समितिलाई आर्थिक सहायता दिने घोषणा गर्नु आचार संहिता विपरीत भएको बताएको छ। दर्शक महानुभावहरू, चुनावका बेला भूकम्प पीडितहरूलाई सहायता घोषणा गर्नु आचार संहिता विपरीत भएको निर्वाचन आयोगले अभिव्यक्ति दिएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन अवधिमा सरकार बाहेक स्वतन्त्र व्यक्तिले आर्थिक सहायता घोषणा गर्न वा दिन नपाइने बताएका हुन्। नेकपा एमाले डोटी अध्यक्ष समेत रहेका मल्लले बुधबार बिहान भूकम्प पीडितका लागि 1 लाख रुपैयाँ सहायता दिने घोषणा गरेका थिए। तर निर्वाचन आयोग प्रवक्ता पौडेलले त्यस्तो कार्यलाई आचार संहिता विपरीत भनेका हुन्। निर्वाचन आचार संहिताले सरकारले नयाँ कार्यक्रम ल्याउन नहुने भनेकोमा पनि बढी पीडितलाई भूकम्प पीडित र दैविक प्रकोपमा ल्याउन पाइने भन्ने छ, तर स्वतन्त्र व्यक्तिले ल्याउन पाउन्न भन्ने छ। त्यसैले त्यो आचार संहिता विपरीतको काम हो भन्दै उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता विराटनगरमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेस परित्याग गरी 80 जना भन्दा नेता तथा कार्यकर्ता बढी नेकपा एमालेमा प्रवेश गरेका छन्। विराटनगर वडा नम्बर 12मा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस परित्याग गरी 80 जना भन्दा बढी नेकपा एमालेमा प्रवेश गरेका हुन्। नेकपा एमाले विराटनगर 12 शाखा कमिटीले मङ्गलबार आयोजना गरेको कार्यक्रममा माओवादीका भगन लाल यादवको नेतृत्वमा माओवादी र काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका हुन्। नवप्रवेशीलाई नेकपा एमालेका तर्फबाट मोरङ क्षेत्र नम्बर 6-2 का उम्मेद्वार परशुराम बस्नेतले स्वागत गरेका हुन्। नेकपा एमाले प्रवेश गर्दै भगन लाल यादवले विगतमा चुनावमा भोट हालेर आफूले जिताएका जनप्रतिनिधिहरूले आफ्ना मागहरू पुरा नगरेको र आफू पदमा पुग्ने सिँढी मात्र बनाएकाले जनताको पक्षमा काम गर्ने नेकपा एमालेमा प्रवेश गरेको बताएका छन्। उनले एमालेका उम्मेद्वार परशुराम बस्नेतले जनताको पक्षमा काम गर्दै आएकाले उनलाई जनप्रतिनिधि बनाउन जुट्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अबको प्रधानमन्त्री आफू भएको हुनाले जित्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्ने भएकाले आसन्न निर्वाचनमा जित निकाल्नुको विकल्प नरहेको जनता समक्ष बताएका छन्। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा घर दैलो कार्यक्रममा सहभागी बनेका महामन्त्री गगन कुमार थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताएका हुन्। उनले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीबाट संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले हरेक निर्वाचनमा आफूलाई जनता नै शक्ति हुन् भन्ने कुराले डर लाग्ने गरेको समेत बताएका छन्। अबको प्रधानमन्त्री भनेकै म भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जोगी भएको र सन्यासी जस्तै भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जोगी र सन्यासी जस्तै भएको बताएका छन्। बुधबार झापामा आयोजित चुनावी सभा कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले र एमालेका उम्मेद्वारलाई जिताउन आग्रह गर्दै आफूलाई निजी स्वार्थको कुनै प्रवाह नभएको बताएका छन्। म तपाईहरूले छानेको प्रतिनिधि जोगी र सन्यासी जस्तै हो, जनताले जे उपहार दिन्छन् त्यो जनतालाई नै बाँड्ने हो। केपी शर्मा ओलीले भने मलाई धन कमाउनु छैन, झापाको मान्छे मुगु र हुम्लाका छोराछोरी पढाएको छु, सम्पत्ति कमाउनु छैन भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको बेलामा विभिन्न भाषण गर्दै हिँडेका छन्। दर्शकबिन, यसैबीच यता चुनाव बहिष्कारको प्रचार प्रसारमा हिँडेका नेकपाका नेता तथा कार्यकर्ताहरू धमाधम पक्राउ भएका छन्। बागलुङमा निर्वाचन बहिष्कारको पोस्टर टाँस्दै हिँडेका नेकपा बहुमतका 3 जना नेता गिरफ्तार भएका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका 3 जना नेतालाई जिल्ला प्रहरी कार्यालय बागलुङबाट खटिएको टोलीले ट्राफिक चोकबाट बुधबार दिउँसो गिरफ्तार गरेको हो। गिरफ्तार पर्नेहरूमा गलकोट नगरपालिका 1 का 45 वर्षीय दलसिंह खत्री, 35 वर्षीय हरि नेपाली र 45 वर्षीय कृष्णबहादुर कुँवर रहेका छन्। उनीहरूको साथबाट निर्वाचन विरोधी पर्चा, पम्पलेट र पोस्टर बरामद भएको प्रहरी कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जनाएको छ। विप्लव नेतृत्वको नेकपाबाट अलग अलग भएका बहुमतले आसन्न निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। चुनाव बहिष्कारको प्रचार प्रसार गर्दै हिँडेका बहुमत निकट अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य वीरेन्द्र नेपालीलाई आज त्रिचन्द्र क्याम्पस घण्टाघर काठमाडौँबाट गिरफ्तार गरिएको अध्यक्ष मिलन राईले समेत बताएका छन्। यस्तै निर्वाचन बहिष्कारको पोस्टर टाँस्ने र प्रचार प्रसार गरेको आरोपमा मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका नेता कार्यकर्ताहरूलाई बर्दियाबाट गिरफ्तार गरिएको छ। केन्द्रीय सदस्य लक्ष्मी चौधरीको नेतृत्वमा रहेको चुनाव बहिष्कार अभियान समूहका 6 जनालाई बर्दियाको मौनपोखरी इलाका प्रहरी कार्यालयबाट पक्राउ गरिएको प्रहरी गस्तीले बर्दियाको फुटवाबाट आज बिहान गिरफ्तार गरी मौनपोखरी इलाका प्रहरी कार्यालयमा पुर्याएको खबर प्राप्त भएको छ। फुटवाबाट केन्द्रीय सदस्य चौलागाई, अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य मनोज थापा लगायतका दर्जनौं पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले चुनाव बहिष्कार गर्ने भनेको छ। दर्शकबिन, यसैबीच यता विमान आकाशमै उडिरहँदा अन्तर्वार्ता दिएपछि नेपाल एयरलाइन्सका वरिष्ठ पाइलट विजय लामालाई उडानमा रोक लगाइएको छ। विदेशी भलगर सामचुईलाई विमान उडाइरहेकै समयमा ककपिटबाट नै लामाले भिडियो अन्तर्वार्ता दिएका थिए। यसैबीच यसरी अनुमति बिना ककपिटमा चालक दलका सदस्य बाहेक अन्य व्यक्तिको प्रवेश निषेधित हुन्छ। त्यसकारण स्पष्ट पार्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको अनुमति लिएर मात्र पाइलटले फोटो वा भिडियो खिच्न सक्छन्। विजय लामाले भने एसियन भलगर सामचुईलाई अनुमति बिना नै भिडियो अन्तर्वार्ता दिएपछि उनी बिमा छानबिनमा तानिएका छन्। छानबिन प्रतिवेदन नआएसम्म उनको नाम उडानको रोस्टरबाट समेत हटाइएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार लगातार दोस्रो दिन पनि झरेको छ। सबै समूह रताम्य भएका छन्। सेयर बजार लगातार आज दोस्रो दिन पनि घटेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 39.15 अङ्कले घटेको हो। 2%ले बजार घट्दा नेप्से परिसूचक 1917.22 अङ्कमा झरेको छ। दर्शक महानुभावहरू, यसैबीच आज 223 कम्पनीका 36,97,723 किता सेयर किनबेच हुँदा 1 अर्ब 40 करोड 73 लाख 95,437 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। बजार उच्च अङ्कले घटेको दिन आज सबै समूह रताम्य भएका छन्। यसैबीच आज सबैभन्दा बढी जीवन बिमा समूह 199.95 अङ्कले घटेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दार्चुला पुगेर पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली कायर भएको बताएका छन्। सरकारमा गएपछि लम्पसार बानी रहेकाले मन नपरेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कायर भनेका छन्। बुधबार लोकतान्त्रिक वाम गठबन्धनको क्रममा दार्चुलामा उनले यस्तो बताएका हुन्।